ओके, आज चाहिँ हामी इन्डिकेटर्सको बारे पढ्छौँ है। अहिलेसम्ममा हामीले सपोर्ट रेजिस्टेन्स पढिसकेको छौँ, चार्ट प्याटर्न्सहरू पढिसकेको छौँ, क्यान्डलस्टिक प्याटर्न्सहरू पढिसकेको छौँ। सो प्राइस एक्सनमा चाहिँ हामीले मेजर कुराहरू चाहिँ जे जे इन्क्लुड हुन्छ तिनीहरू चाहिँ पढिसकेका छौँ, स्ट्रक्चरहरू पनि हेऱ्यौँ, ट्रेन्डहरू पनि हेऱ्यौँ। अब इन्डिकेटर्सहरूलाई चाहिँ हामीले कसरी चाहिँ हेर्न सकिन्छ त त्यो पनि हेर्नु हो है। सो फर्स्ट अफ अल इन्डिकेटर्सहरू युज गर्नलाई चाहिँ हामी यो जुन नेप्से भनेर देखिन्छ यसको राइट साइडमा हामीले हेर्दै गयो भने यहाँ क्यान्डल्स र यसको साइडमा चाहिँ एफएक्स भन्ने छ र यो एफएक्स भन्ने चाहिँ हामीले इन्डिकेटर्सलाई चाहिँ यहाँनिर चाहिँ अब कुन इन्डिकेटर युज गर्ने हो त्यही अनुसार चाहिँ हामीले यहाँ सर्च गर्न सकिन्छ। आज हामी फर्स्ट इन्डिकेटर चाहिँ यो बोलिन्जर ब्यान्ड भन्ने इन्डिकेटर हेर्छौँ। सो यो बोलिन्जर ब्यान्ड भनेको चाहिँ के हो त? जस्तै यहाँनिर मैले बोलिन्जर ब्यान्ड भनेर राखेँ भने चाहिँ यो यस्तो खालको चाहिँ ब्यान्ड आउँछ हेर्नु। सो यो बोलिन्जर ब्यान्डले चाहिँ के गर्छ र यसको काम चाहिँ के हो त्यो चाहिँ सुरु गरौँ है त। So first of all Bollinger ब्यान्डमा के के लाइनहरू छ त्यो हेरौँ है। यसमा हामीले हेऱ्यौँ भने 1 2 3 तिनवटा लाइन देख्न सकिन्छ। एउटा भनेको मिडल लाइन छ, अर्को भनेको यो माथिको लाइन छ, अनि अर्को चाहिँ तल छ। यसमा हामीले डबल क्लिक गरेर हेऱ्यौँ भने चाहिँ यसको नामहरू पनि देख्न सकिन्छ। जस्तै यो बिचको लाइनलाई मिडल लाइन भनेर भन्न सक्यो, यो माथिको लाइनलाई अप्पर ब्यान्ड र यो तलको लाइनलाई चाहिँ लोवर ब्यान्ड भनेर चाहिँ हामीले भन्न सकिन्छ। र यो मिडल ब्यान्ड चाहिँ कसरी बनेको छ भन्दाखेरि हामीले इनपुट्समा गएर हेऱ्यौँ भने चाहिँ यसको लेन्थ भनेको चाहिँ 20 राखेको छ। यो 20 को मिनिङ चाहिँ के हो भन्दाखेरि यो जस्तै 1 2 3 4 5 6 7 8 9 10 यसरी चाहिँ यो 20वटा क्यान्डलको चाहिँ एभरेज भ्यालु निकालेर चाहिँ यो लाइन ड्र भएको छ। यो जुन लाइन छ यो लाइन भनेको चाहिँ 20वटा क्यान्डलको चाहिँ एभरेज भ्यालु हो र यो 20वटा क्यान्डलको एभरेज भ्यालुबाट मिडल लाइन बनेको छ भने चाहिँ यो अप्पर ब्यान्ड र लोवर ब्यान्ड चाहिँ यहाँनिर 2 देखिन्छ हामीले। यो 2 को मिनिङ चाहिँ स्ट्यान्डर्ड डेभिएसन चाहिँ प्लस 2 र माइनस 2 भएर चाहिँ यो दुईटा लाइन आएको छ। 20 भनेको यो एभरेज लाइन आउने भयो 20वटा क्यान्डलको एभरेज भ्यालु, अनि यो अप्पर ब्यान्ड र लोवर ब्यान्ड चाहिँ स्ट्यान्डर्ड डेभिएसनको प्लस 2 र माइनस 2 फर्मुलाबाट चाहिँ आएको छ। सो बोलिन्जर ब्यान्ड चाहिँ यसरी बनेको छ। अब यसलाई युज चाहिँ कसरी गर्न सकिन्छ त? सो कुनै पनि ट्रेन्ड अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ भनेर पनि हामीले यसबाट पनि थाहा पाउन सकिन्छ। जस्तै यो मिडल ब्यान्ड माथि भएसम्म यो अप ट्रेन्ड हामीले मान्न सकिन्छ। कुनै पनि ट्रेन्ड यसरी प्राइस खसिराखेको छ र यो मिडल ब्यान्डभन्दा माथि चाहिँ प्राइस सस्टेन हुन थाल्यो भने चाहिँ अप ट्रेन्ड हुन्छ। जस्तै यहाँनिर सस्टेन हुन थालेको थियो तर सकेन, एउटा मात्र क्यान्डल माथि बस्यो, इमिडिएटली नेक्स्ट क्यान्डल तल आइहाल्यो, फेरि माथि गयो, यो एउटा क्यान्डल माथि बस्यो, त्यसपछि तिन चारवटा चाहिँ राइज आएर यसको इमिडिएट रेजिस्टेन्स चाहिँ यहाँ अप्पर ब्यान्डमा भएको छ। यो जब मिडल ब्यान्डको माथि हुन्छ यसको इमिडिएट रेजिस्टेन्स भनेको अप्पर ब्यान्ड हुने हो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ त फल्स सिग्नलहरू पनि हामीले यसमा चाहिँ देख्न सकिन्छ। अब यो चाहिँ मेन कहिले युज गर्ने भन्दाखेरि जब यो बाई सिग्नल आएको छ कि छैन भनेर प्राइस एक्सनबाट हेरेर यसले पनि तपाईँलाई बाई सिग्नल दिएको छ भने चाहिँ तपाईँ अझ मोर कन्फर्मेसन चाहिँ हुने भयो क्या। जस्तै यहाँनिर पनि सिम्पल वेमा यो बेलाको हामीले हेऱ्यौँ भने ट्रेन्ड लाइन यसरी एउटा ड्र गऱ्यौँ, अनि यो ट्रेन्ड लाइन ड्र गरिसकेपछि यसको ब्रेकआउट भएको छ। त्यसपछि यो जुन क्यान्डल भएको छ यो मिडल ब्यान्डभन्दा माथि बसेको छ भनेपछि एउटा प्राइस एक्सनबाट पनि कन्फर्मेसन भयो ट्रेन्ड लाइन ब्रेकआउटको। अर्को भनेको बोलिन्जर ब्यान्डभन्दा पनि माथि बसेको छ भनेपछि यहाँनिर चाहिँ एउटा बुलिस अब मोमेन्टम जान लागेको छ भन्ने चाहिँ एउटा सिग्नल चाहिँ हामीले इनिसियल सिग्नल चाहिँ बुझ्न सकिन्छ। त्यसपछि के भएको छ त अनि यिनीहरू यो मिडल ब्यान्डभन्दा माथि जाने बेला इमिडिएट रेजिस्टेन्स भनेको जहिले पनि यो अप्पर ब्यान्डतिर हुन्छ। जस्तै यहाँनिर देख्न सकिन्छ इमिडिएट रेजिस्टेन्स भएको छ। त्यसपछि तल आएर पनि फेरि यही मिड ब्यान्डतिर चाहिँ सपोर्ट लिएर प्राइस माथि जान्छ भने चाहिँ के हुन्छ त यो ट्रेन्ड चाहिँ अलिकति अझै माथि जान्छ भन्ने हुन्छ। जस्तै यो यहाँनिर हेऱ्यो भने चाहिँ प्राय क्यान्डल्सहरू के भएर गएको छ त यो माथिको अप्पर ब्यान्डलाई चाहिँ टच गरेर गइरहेको छ। यो सबै क्यान्डलहरू हेर्नु, यो क्यान्डलसम्म चाहिँ प्राय सबै चाहिँ अप्पर ब्यान्डलाई टच गरेर गइरहेको छ। र यो कन्सेप्टलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यसरी माथि टच गरेर गएकोलाई चाहिँ वकिङ विथ अप्पर ट्रेन्ड भनिन्छ। सो यसरी हरेक क्यान्डल्सले चाहिँ अप्पर ब्यान्डलाई चाहिँ टच गरेर गइराख्नुको कन्सेप्टलाई चाहिँ के भन्छ त? Working with upper band. अब यसको इन्टरप्रिटेसन चाहिँ हामीले के बुझ्न सकिन्छ त? यसको मिनिङ ट्रेन्ड is strong भनेर चाहिँ बुझ्न सकियो। यो अप ट्रेन्ड जाने बेला चाहिँ अप ट्रेन्ड चाहिँ स्ट्रङ छ भनेर बुझ्नु पर्यो। कुनै पनि यो जुनसुकै इन्डेक्स होस् अथवा स्टक होस् हैन, कुनै पनि कम्पनीको प्राइस चाहिँ तपाईँले बोलिन्जर ब्यान्ड लाउनु भएको छ र यो बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि चाहिँ हरेक प्राइसले क्यान्डलहरू बन्दै गर्दाखेरि चाहिँ यो अप्पर ब्यान्डलाई चाहिँ नछोडिकन यसरी टच गर्दै गइरहेको छ भने चाहिँ यो बेलासम्म चाहिँ ट्रेन्ड एकदम स्ट्रङ हुने भयो। र यो कहिले चाहिँ अलिकति विक हुन थाल्छ त? जब चाहिँ यो क्यान्डलहरू यो बेलासम्म हेऱ्यो भने सबैले अप्पर ब्यान्डलाई छोएको छ, तर यसपछिको क्यान्डलहरू हेऱ्यो भने चाहिँ अप्पर ब्यान्डलाई छोडिसकेको छ हैन, टच हुनबाट चाहिँ छोडेको छ। त्यही भएर चाहिँ सर्टेन टाइमलाई चाहिँ करेक्सन आएर अहिले मिड ब्यान्डसम्म चाहिँ पुगिसकेको छ। र यही वर्किङ विथ अप्पर ब्यान्ड जस्तो प्राइस तल खस्ने बेला पनि के हुन्छ त? स्ट्रङ खस्ने बेला पनि यसरी प्राइस तल खस्ने बेला पनि युजली चाहिँ यो लोवर ब्यान्डलाई चाहिँ छुन्छ। यहाँनिर ठ्याक्कै छोएको छैन, यहाँ छोएको इक्जाम्पल पनि हेरौँ है। जस्तै यहाँनिर हेर्नु, लोवर ब्यान्डलाई छोएर आएको छ, यसलाई हामीले वर्किङ विथ लोवर ब्यान्ड भन्न सक्यो। अर्को भनेको यो हेर्नु, यो 3200 पछिको हामीले फललाई पनि हेऱ्यौँ भने चाहिँ यहाँदेखि यहाँको फललाई हेऱ्यौँ भने प्रायले चाहिँ लोवर ब्यान्डलाई चाहिँ टच भएर आएको छ। यसको मिनिङ चाहिँ के हुने भयो त? वर्किङ विथ लोवर ब्यान्ड भन्ने भयो यो कन्सेप्टलाई। अनि यसको पनि डाउन ट्रेन्ड is strong भनेर बुझ्न सक्यो यसलाई चाहिँ। प्राइस जबसम्म यो लोवर ब्यान्डलाई चाहिँ टच गरेर प्राइस यसरी तल खसिराखेको हुन्छ त्यो बेला चाहिँ डाउन ट्रेन्ड स्ट्रङ हुने भयो। र यसरी अप्पर ब्यान्डलाई छोडेर टच गरेर प्राइस माथि गइराख्ने बेला चाहिँ अप ट्रेन्ड is strong भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। यहाँनिर अप ट्रेन्ड भनिदियो, ट्रेन्ड मात्र भन्दा पनि। सो बोलिन्जर ब्यान्डलाई चाहिँ हामीले यसरी ट्रेन्ड स्ट्रङ छ कि विक छ भनेर बुझ्नको लागि पनि यो चाहिँ युज गर्न सकिन्छ। अनि अर्को भनेको चाहिँ जस्तै यो बोलिन्जर ब्यान्डमा हेऱ्यो भने यो ग्याप, यो अप्पर ब्यान्ड र लोवर ब्यान्डको चाहिँ हामीले ग्याप हेऱ्यो भने धेरै छ ग्याप, तर यत्तिको एरियामा चाहिँ हामीले ग्याप हेऱ्यो भने चाहिँ एकदम न्यारो छ यसको। यो एकदम नजिक छ अप्पर ब्यान्ड र लोवर ब्यान्ड, यहाँ पनि नजिक छ, यहाँ पनि नजिक छ, यहाँ पनि नजिक छ। र यस्तो न्यारो भएको ब्यान्डलाई चाहिँ हामीले के पनि भन्न सकिन्छ भन्दाखेरि यो बेला चाहिँ प्राय साइडवेज भएको हुन्छ, तल माथि दुईवटा प्राइसको बिचमा चाहिँ तल माथि हुने बेला चाहिँ यसलाई चाहिँ न्यारो भएको हुन्छ। र यस्तो बेला चाहिँ प्राइस चाहिँ प्राय के हुन्छ त? स्टेबल चाहिँ हुने भयो। र यो स्टेबल भएको चाहिँ के हुन्छ त? प्राइसले चाहिँ धेरै भोलाटाइल छैन, अहिले चाहिँ प्राइस स्टेबल छ, जुन साइडमा ब्रेक गर्छ त्यसैकोमा चाहिँ डिरेक्सनमा चाहिँ ट्रेन्ड लिन सक्छ भन्ने चाहिँ हामीले यहाँबाट बुझ्न सकिन्छ। र यसको यहाँ माथि ब्रेक भएको बेला के भएको छ त? प्राइस माथि नै गएको छ। अनि यो धेरै ग्याप हुनुको मिनिङ चाहिँ के हो त? यो बेला चाहिँ भोलाटाइल एकदम छ, यस्तो बेला चाहिँ भोलाटाइल एकदम छ र यस्तो बेला चाहिँ ट्रेड गर्नु भनेको चाहिँ रिस्की हो भनेर चाहिँ हामीले बुझ्न सकिन्छ है। सो यो बोलिन्जर ब्यान्डले चाहिँ हामीले दुई तरिकाबाट चाहिँ हेर्न सक्यौँ। एउटा भनेको ट्रेन्ड स्ट्रङ छ कि छैन भनेर, अप ट्रेन्ड स्ट्रङ छ कि छैन भनेर हेर्नलाई, अथवा डाउन ट्रेन्ड स्ट्रङ छ कि छैन भनेर हेर्नलाई भयो। अर्को भनेको यो साइडवेजमा छ कि यिनीहरू भोलाटाइल छ कि छैन भनेर हेर्नलाई पनि हामीले युज गर्न सकिन्छ। अनि युजली अघि पनि भने मैले, जब मिड ब्यान्डभन्दा प्राइस चाहिँ माथि सस्टेन हुन थाल्छ यसको इमिडिएट रेजिस्टेन्स भनेको मिड ब्यान्ड हो। र यो मिड ब्यान्डलाई चाहिँ यसरी रेजिस्टेन्स मात्र नबनाइकन हरेक क्यान्डलले चाहिँ यसरी टच गरेर माथि माथि सर्दै गयो भने चाहिँ के हुने भयो त? यो बेला चाहिँ ट्रेन्ड एकदम स्ट्रङ हुने भयो। जस्तै अरू पनि इक्जाम्पल हेरौँ एकचोटि यसमा। जस्तै यहाँनिर गएर यसमा गएर हैन, यो टप स्टक्समा गएर चाहिँ हामीले अल स्टक्समा राख्यौँ भने चाहिँ यो स्टकहरू जति पनि छ सबैको लिस्ट चाहिँ हामीले यहाँबाट हेर्न सकिन्छ। अब सपोज मलाई हैन यहाँ अल स्टक्स छ, अल छ र डेली पर्सेन्टेज छ। सपोज मलाई एक महिनामा अथवा 3 महिनामा चाहिँ सबसे धेरै गेन कसको आएको छ त त्यो हेर्न पर्यो भने चाहिँ के गर्न सकिन्छ, मैले यहाँ 3 मन्थ्सलाई सेलेक्ट गर्छु र यो अरेन्जमेन्टमा चाहिँ मैले यसरी चाहिँ धेरै गेन भएको अनुसार चाहिँ यहाँनिर क्लिक गर्यो भने चाहिँ के हुने भयो त, यो 3 महिनामा चाहिँ धेरै रिटर्न दिएको चाहिँ यसरी लिस्टमा आउने भयो क्या। सबसे हाइएस्ट रिटर्न भनेको OMPL छ, यो भनेको IPO भयो। त्यसपछि BPCL छ, LBBL छ, समता छ, यिनीहरू चाहिँ यसरी आउने भयो। सपोज मलाई 3 मन्थ्स होइन 6 मन्थ्सको हेर्न मन लाग्यो भने चाहिँ यहाँनिर मैले 6 मन्थ पनि यसरी राख्न सक्छु। सो 6 मन्थ्समा चाहिँ सबसे हाइएस्ट रिटर्न भनेको BPCL को भएको छ। अब यो BPCL को हेर्नु त ट्रेन्ड स्ट्रङ हुने बेला हरेकमा चाहिँ वर्किङ विथ अप्पर ब्यान्ड भएको छ, वर्किङ विथ अप्पर ब्यान्ड भएको छ। राधीमा हेर्नु जब यो प्राइस बढेको थियो यसमा पनि यो चाहिँ सबैमा नै देख्न सकिन्छ है। तपाईँको हरेक जुनसुकै स्टकमा होइन म्याक्सिमम गेन भएको छ नि ट्रेन्ड स्ट्रङ हुने बेला यसरी चाहिँ वर्किङ विथ अप्पर ब्यान्ड चाहिँ हुन्छ। जस्तै राधीमा छ, BPCL छ, NRN हेर्नु यो बेला पनि यसरी माथि भएको छ, फेरि यो बेला पनि यसरी गएको छ, यहाँ पनि यसरी गएको छ वर्किङ विथ अप्पर ब्यान्ड भएर। यसमा पनि सुरु यसरी नै भएको थियो। यसको बिलो पनि हेऱ्यो भने सबैमा हेर्नु त working with upper band, working with upper band. Price तल खस्ने बेला चाहिँ वर्किङ विथ लोवर ब्यान्ड, यहाँनिर पनि लोवर ब्यान्डतिर चाहिँ धेरै छ प्राइस खस्ने बेला हेर्नु त। अब यो बढ्ने बेला फेरि हेर्नु अरू NRIC को पनि वर्किङ विथ अप्पर ब्यान्ड भएर गएको छ। कहिले विक भयो त जब यो अप्पर ब्यान्डलाई चाहिँ छुन चाहिँ टच हुनबाट चाहिँ स्टप भयो। अनि यो बेला फेरि अलिकति चाहिँ के भएको थियो त प्राइस स्टेबल भएको थियो, साइडवेज बसेको थियो, फेरि पनि प्राइस माथि गयो र यो माथि गई ब्रेकआउट भएपछि के भयो त फेरि पनि वर्किङ विथ अप्पर ब्यान्ड भएर चाहिँ यहाँसम्म गएको थियो। आज नेप्सेमा चाहिँ राम्रो करेक्सन आएकोले चाहिँ यो पनि तल गएको छ, नभए चाहिँ हिजोको दिनसम्म पनि के थियो त यो वर्किङ विथ अप्पर ब्यान्ड थियो। UMHL हेरौँ, पुरै हेर्नु त सबै working with upper band. NGPL हेर्नु वर्किङ विथ अप्पर ब्यान्ड, यहाँ पनि वर्किङ विथ अप्पर ब्यान्ड। कहिले करेक्सन आयो त जब यो चाहिँ ब्यान्ड छुन चाहिँ स्टप भएको थियो। यहाँ पनि हेर्नु, यता हेर्नु करेक्सन आउने बेला यो लोवर ब्यान्डलाई चाहिँ ब्रेक गर्छ फर्स्टमा करेक्सन आउने बेला। अप ट्रेन्डमै जानु छ भने यसले मिड ब्यान्डमा सपोर्ट लिएर माथि जाने भयो, मिड ब्यान्डमा सपोर्ट लिएर माथि जान्छ। तर डाउन ट्रेन्डमा चाहिँ अब केही टाइम चाहिँ करेक्सन बस्नु छ भने चाहिँ यसले यो मिड ब्यान्डलाई चाहिँ ब्रेक गरेर यो लोवर ब्यान्डतिर चाहिँ सपोर्ट खोज्न जान्छ क्या। सो जति पनि स्टक बढेको छ होइन, तपाईँहरूले पनि एकचोटि रिसर्च गर्नुभयो भने चाहिँ हरेकमा चाहिँ यो वर्किङ विथ अप्पर ब्यान्ड चाहिँ देखिन्छ ट्रेन्ड एकदम स्ट्रङ हुने बेला। हेर्नु अब यो चाहिँ सबै बढेकोमा भयो होइन, अब नबढेकोमा चाहिँ कस्तो देखिन्छ त बोलिन्जर ब्यान्ड एकचोटि हेरौँ। सो यो नेगेटिभ खासै नबढेको स्टकहरूमा हेरौँ, हेर्नु त जब एकचोटि फल आएको थियो यो पुरै वर्किङ विथ लोवर ब्यान्ड भएर त्यसपछि प्राइस स्टेबल भइरहेको छ, साइडवेज भइरहेको छ, अहिलेलाई यो ब्रेकआउट भएको छैन क्या। भनेपछि कुनै पनि स्टक स्ट्रङ छ छैन भनेर पनि हेर्नको लागि चाहिँ एकदम सजिलो तरिका चाहिँ यो बोलिन्जर ब्यान्ड एउटा पनि हुनसक्छ। त्यसपछि न्यादी हेरौँ, न्यादीमा पनि हेर्नु त कहाँबाट चाहिँ प्राइस फल आउन थालेको थियो, यो बेला लोवर ब्यान्ड ब्रेक गरेर तल, मिडल ब्यान्ड ब्रेक गरेर तल आयो, त्यसपछि लोवर ब्यान्डमा सपोर्ट लिएर फेरि माथि जान खोज्यो तर नसकेर अल्टिमेटली लोवर ब्यान्डमा चाहिँ वर्किङ विथ लोवर ब्यान्ड भएर तल आयो। त्यसपछि अहिले चाहिँ अलिकति यो न्यारो भएको छ, प्राइस चाहिँ अलिकति स्टेबल चाहिँ हुन खोजिरहेको छ। अब यसलाई अप ट्रेन्ड जानलाई के हुनु पर्यो त यो बेलाको जस्तो देखाएको छ सिनेरियो त्यस्तै खालको चाहिँ हुनु पर्यो। पहिला अप मिडल ब्यान्ड माथि बस्नु पर्यो प्राइसहरू, त्यसपछि यो अप्पर ब्यान्डलाई चाहिँ बतारेर माथि यसरी चाहिँ माथि हुँदै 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 जानु पर्यो क्या, त्यसपछि बल्ल चाहिँ ट्रेन्ड स्ट्रङ हुन्छ। अदरवाइज यो बेला जस्तो फेरि अलिकति माथि जान्छ, फेरि तल आउने भयो। सो अप ट्रेन्डमा सबैमा वर्किङ विथ अप्पर ब्यान्ड हुन्छ भने डाउन ट्रेन्डमा चाहिँ वर्किङ विथ लोवर ब्यान्ड हुन्छ ट्रेन्ड स्ट्रङ हुने बेला। अरूमा पनि हरेकमा तपाईँले हेर्नुभयो भने चाहिँ सबैमा नै देखिन्छ, यो चाहिँ एक्सेप्सन नै हुँदैन, यो चाहिँ प्राय सबैमा देखिन्छ। सो यो चाहिँ तपाईँहरूले एउटा पावरफुल टुलको यो रूपमा पनि युज गर्न सकिन्छ है। जस्तै आरएचपिएलमा, आरएचपिएल होइन भर्खरै कुनमा थियो, ओके यो माथि ब्रेक गर्यो, यो बेलासम्ममा के थियो त डाउन ट्रेन्ड स्ट्रङ थियो, यहाँनिर लोवर ब्यान्डलाई छोड्न बन्द गरेको थियो। त्यसपछि के भयो त दुई नेक्स्ट क्यान्डलले माथि ब्रेकआउट दियो तर सस्टेन हुन सकेन, फेरि पनि तल आयो, यहाँ सपोर्ट लियो लोवर ब्यान्डमा, फेरि पनि रेजिस्टेन्स यो अप्पर ब्यान्ड नै भएको छ। तर यो रिसेन्ट क्यान्डलहरू हेर्दाखेरि चाहिँ वर्किङ विथ अप्पर ब्यान्ड बनाउन खोजेको थियो तर हुन चाहिँ बाँकी नै छ है। अहिले नेप्सेको चाहिँ यो मिड ब्यान्डमा चाहिँ सपोर्ट लिँदैछ। अब यसलाई अप ट्रेन्ड जानु छ भने चाहिँ के हुने भयो त प्राइस यसरी चाहिँ क्यान्डलहरू यहाँनिर अलिअलि गर्दै माथि बनेर चाहिँ यो अप्पर ब्यान्डलाई चाहिँ नछोडिकन जानु पर्यो। त्यसपछि चाहिँ ट्रेन्ड स्ट्रङ भएको चाहिँ हामीले देख्न सकिन्छ। सो हरेकमा एकचोटि तपाईँहरू आफैले पनि चेक चाहिँ गर्न सक्नुहुन्छ है। यसरी माथि ब्रेकआउट गर्यो, त्यसपछि फेरि पनि तल आएको जस्तो गर्यो, तर यो अल्टिमेटली फेरि मिड ब्यान्डभन्दा माथि सस्टेन भएपछि चाहिँ सबैलाई चाहिँ यो के भएको छ, अप्पर ब्यान्डलाई चाहिँ टच गरेर माथि गएको छ। प्राइस न्यारो अथवा न्यारो ब्यान्ड भएको छ। यो प्राइस यो अप्पर ब्यान्ड र लोवर ब्यान्डको ग्याप चाहिँ एकदम कम भएको छ भने चाहिँ यस्तोलाई चाहिँ बोलिन्जर ब्यान्डको न्यारो स्क्विज पनि भन्न सकिन्छ। बोलिन्जर ब्यान्ड चाहिँ स्क्विज भएको छ भनेर पनि बुझ्न सकिन्छ र युजली चाहिँ यो यसको मिनिङ चाहिँ साइडवेज बसेको छ भनेर पनि बुझ्न सक्यो। सो ट्रेन्ड स्ट्रङ नहुने र ट्रेन्ड स्ट्रङ भएकोमा एक्ज्याक्ट डिफ्रेन्स कस्तो हुन्छ यहाँनिर तपाईँलाई ठ्याक्कै देखाएको छु है मैले। स्ट्रङ हुने सबैमा अप्पर ब्यान्डलाई छोएर गइरहेको छ, स्ट्रङ नभएकोमा चाहिँ लोवर ब्यान्ड अथवा के भएको छ त, लोवर ब्यान्डमा वर्किङ विथ लोवर ब्यान्ड अथवा मिडल ब्यान्डभन्दा चाहिँ तल नै प्राइस बसिरहेको छ है, तर स्ट्रङमा चाहिँ सबैमा माथि छ। ओके, यो थियो बोलिन्जर ब्यान्डको। ओके, अब अर्को इन्डिकेटर चाहिँ हामी भोल्युम इन्डिकेटर्स हेर्छौँ। यसलाई म भोल्युम भनेर राखौँ। सो यो भोल्युमले चाहिँ के देखाउँछ त, जस्तै मेप्सीमा गएर सो कुनै पनि भोल्युमको चाहिँ हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै यो भोल्युम हेर्नु, यो हेर्नु, यो हेर्नु, यहाँ माथि चाहिँ भोल्युम भनेर देखिरहेको छ है, अथवा यहीँनिर पनि अन गरौँ। सो यो भोल्युममा चाहिँ के देखेको छ त, जस्तै आजको दिनमा भोल्युम चाहिँ यहाँको नम्बर हेर्नु है, आजको दिनमा भोल्युम भनेको कति छ त, 13 बिलियन्स चाहिँ छ। हिजोको दिनमा 15.9 बिलियन्स थियो, त्यसको अगाडि 16.4, 18.52, 19.3, अनि म्याक्सिमम भोल्युम चाहिँ रिसेन्टली कुनमा आएको छ त, यो क्यान्डलमा आएको छ, यो क्यान्डलमा। अनि यसको भोल्युम चाहिँ कति थियो, 26.5 बिलियन। र अहिलेको हेऱ्यो भने त ठ्याक्क हाफ 50% भोल्युम घटिसक्यो यो म्याक्सिमम भन्दा। सो भोल्युम भनेको चाहिँ के हो त, एकचोटि फर्स्टमा त्यो कुरा बुझौँ है। सो मानौ यो एउटा क्यान्डल बनेको छ, यसमा बायर्सले अर्डर चाहिँ के के गरेको छ त, सपोज कसैले 500 किता राखे होला, कसैले 1000 किता राखे होला, कसैले 2000 किता राखे होला। अनि सेलर्समा चाहिँ कसैले 400 राखे होला, कसैले 1000 राखे होला, अथवा कसैले चाहिँ 600 राखे होला। सो यसरी हेऱ्यो भने चाहिँ बाइङ र सेलिङ अर्डर चाहिँ धेरैवटा हुन्छ होइन, कुनै पनि मार्केटमा चाहिँ हाम्रो जब लाइभ भइरहेको हुन्छ। तर यो भोल्युम भनेको चाहिँ यो लाइभमा जति भोल्युम अर्डर छ त्यो चाहिँ देखाउने होइन। यसमा चाहिँ मेनली चाहिँ के देखाउँछ त, सपोज यो बायर्सको अर्डरहरू यति छ, तर ट्रान्ज्याक्सन चाहिँ कति भएको छ त त्यो चाहिँ देखाउँछ। सपोज बायर्सले चाहिँ यो प्राइसलाई चाहिँ म्याच गरेर चाहिँ सपोज किनेर होइन, यो दिनको लागि चाहिँ सपोज यो बायर्सहरू चाहिँ के भयो त, जति पनि सेलर छ सबै अर्डरहरू खाएर चाहिँ सपोज 2000 छ है, यो सम गऱ्यो भने चाहिँ प्राइस जतिबाट बढ्न थालेको थियो एकदम यसलाई यस्तो गरिदिउँ। सो सपोज यो एउटा 100 प्राइसमा थियो भने यसलाई जति पनि प्राइसमा पाइरहेको थियो यो सेलरहरूले सपोज यहाँनिर 100मा राख्यो होला, कसैले 120मा राख्यो होला, कसैले 130मा राख्यो होला। यो जति पनि सेलर्सको अर्डर छ सबै सेलर्सको अर्डर चाहिँ खाएर के भएको छ त, यो एक्जिक्युट भएको छ। एक्जिक्युट भएर चाहिँ के भएको छ त, प्राइस चाहिँ बढेको छ। अनि यसमा चाहिँ के भयो त, प्राइस बढेको छ सेलर्स साइडको चाहिँ सबै अर्डर खाएकोले। तर इनकेस यो सेलरले को अर्डर नखाइकन बायर्सले चाहिँ सेलरको अर्डर नखाइकन सेलर्सले चाहिँ सेल गर्न थालेर होइन, यो जति पनि बायर्स छ उनीहरूको अर्डरमा चाहिँ म्याच गरेर तल बेचेको भए चाहिँ के हुन सक्थ्यो त, यो ग्रिन क्यान्डल नभइकन रेड क्यान्डल हुन सक्थ्यो। किनकि सेलरले प्राइस म्याच गर्यो भने त बायर्सले त सस्तोमा किन्न थाल्छ नि त होइन। अनि यो सस्तोमा किन्नको लागि के गर्ने भयो त, प्राइस तलको राखेको हुन्छ। अनि त्यही भएर चाहिँ सेलरले सस्तोमा भए पनि बेच्न खोज्दाखेरि चाहिँ प्राइस चाहिँ तल तल आउँदै जान्छ क्या। सो यो बाइङ र सेलिङ अर्डर्स बुझ्ने भन्दा पनि जस्ट यसमा चाहिँ मेन कुरा चाहिँ के बुझ्नु पर्यो त, कुनै पनि क्यान्डलमा नम्बर अफ ट्रान्ज्याक्सन्स चाहिँ कति भएको छ त, त्यो ट्रान्ज्याक्सन्स भनेको चाहिँ यो भोल्युमले चाहिँ देखाउँछ क्या, नम्बर अफ ट्रान्ज्याक्सन्स। अब यो अहिले यहाँ डेलीमा राखेको छ भने डेली क्यान्डल बन्ने बेला एक दिनमा चाहिँ नम्बर अफ ट्रान्ज्याक्सन्स कति भएको छ त। सपोज मैले यहाँ आवरलीमा गएर राखेँ भने चाहिँ आवरलीमा चाहिँ नम्बर अफ ट्रान्ज्याक्सन्स कति भएको छ त, त्यो अनुसार चाहिँ हेर्न सकिन्छ। जस्तै आजको इक्जाम्पलमा यसको भोल्युम भनेको 13 बिलियन छ। सो 13 बिलियन चाहिँ आजको दिनमा चाहिँ ट्रान्ज्याक्सन भएको छ। र लेफ्ट साइडमा यसको एक दिन अगाडिको हेऱ्यो भने चाहिँ 15.9 बिलियन चाहिँ दिनभरमा ट्रान्ज्याक्सन भएको थियो। अब प्राइस बढेको होला घटेको होला, यो भोल्युमले पनि कसरी चाहिँ रिफ्लेक्ट गर्छ त, जुन दिन चाहिँ प्राइस बढेको हुन्छ यो भोल्युमको बार पनि के हुन्छ त, ग्रिन हुन्छ। र जुन दिन चाहिँ प्राइस घटेको हुन्छ भोल्युमको बार चाहिँ के हुन्छ त, रेडमा हुने भयो। तर यो ग्रिन र रेड भए पनि दुइटैले चाहिँ एउटै कुरा चाहिँ देखाउँछ, त्यो चाहिँ के भयो त, नम्बर अफ ट्रान्ज्याक्सन्स कति भएको छ त त्यो पर्टिकुलर टाइम फ्रेममा, त्यो कुरा चाहिँ देखाउँछ है। जस्तै यहाँनिर मैले अब आवरलीमा चाहिँ हेऱ्यो भने चाहिँ सो आजको दिनको सुरुवात भनेको चाहिँ यो क्यान्डलबाट भएको छ 11 बजेको। यहाँनिर हेर्नुभयो भने चाहिँ यो टाइम पनि देखाउँछ है। जस्तै यहाँनिर अगस्त 3, 2025 बनाएछ, त्यसपछि श्रावण 18 11 बजे भनेर देखाएको छ है। सो यो यसको मिनिङ चाहिँ के हो भन्दाखेरि यो चाहिँ 11 बजेदेखि यहाँ प्राइस ओपन भएको थियो, त्यसपछि अलिकति पनि हाई नगइकन पुरै चाहिँ सेलिङ प्रेसर के भयो त, स्ट्रङ भएर चाहिँ जहाँ ओपन भएको थियो त्यही नै हाइएस्ट प्राइस भएर पुरै प्राइस चाहिँ तल खसेको छ। अलिकति लो गएर माथि जान खोजेको थियो तर सकेन, यहाँनिर क्लोजिङ भयो 12 बज्दाखेरि। 11 बजेदेखि 12 बजेको भोल्युम चाहिँ हामीले हेऱ्यो भने कति ट्रान्ज्याक्सन भएको छ त, 3.2 बिलियन चाहिँ ट्रान्ज्याक्सन भएको छ। र यसैको चाहिँ फेरि पनि 12 बजेपछि हामीले हेऱ्यौँ भने चाहिँ 12 बजे चाहिँ अलिकति माथि जान खोजेको थियो, 12 बजे पछिकोमा यो अप्पर विकले चाहिँ हामीले देख्न सकिन्छ होइन। 12 बजेपछि प्राइस अलिकति माथि जान खोजेको थियो तर नसकेर चाहिँ के भयो त, अल्टिमेटली फेरि पनि सेलिङ प्रेसर भएर तलै आयो। र यसको भोल्युम चाहिँ कति छ त, 2.9 बिलियन। 11 बजे जति भोल्युम आएको थियो त्योभन्दा अलिकति कम आयो। र 12 बजेपछिको यो जुन 13 भनेर देखाएको छ यो चाहिँ कति बजेको क्यान्डल भयो त, अब 1 बजेको भयो। पाउनु है, यहाँनिर 11देखि 12 बजेको यो भयो, त्यसपछि 12देखि 1 बजेको यो भयो, अनि यो 1 बजेदेखि 2 बजेको चाहिँ यो क्यान्डल भयो। 2 बजेसम्ममा चाहिँ हामीले ओपन प्राइस भनेको 1 बजे 28.83मा भएको थियो होइन, अनि क्लोजिङ हुँदाखेरि चाहिँ 28.77मा भयो कि। यसमा भोल्युम भनेको चाहिँ 2.59, फेरि पनि भोल्युम चाहिँ घटेर आइराखेको छ। 11 बजेको भोल्युमभन्दा कम 12 बजे पछिको भयो, 12देखि 1 पछिको भोल्युमभन्दा कम फेरि 1देखि 2 बजेको भयो। तर यो 2 बजेदेखिको भोल्युम हामीले हेऱ्यो भने चाहिँ के छ त, 4.35 भोल्युम छ। अनि नेपालको केसमा चाहिँ युजली जहिले पनि 2 बजे पछिको भोल्युम चाहिँ जहिले पनि हाई नै देख्न सकिन्छ। जस्तै यो भोल्युम भनेको क्लोजिङको भोल्युम थियो होइन, 2देखि 3 बजेको, यसमा पनि हाई छ दिनभरको भन्दा। यसमा पनि हेऱ्यो भने चाहिँ यो 11 बजेको थियो, 12, 1, अनि यो चाहिँ के भएछ, 2देखि 3 बजेको भोल्युम भयो। सो युजली चाहिँ जहिले पनि 2देखि 3 बजेको भोल्युम चाहिँ हाइएस्ट नै आइराखेको हुन्छ, किनकि लास्ट मिनटतिर चाहिँ जहिले पनि यसरी चाहिँ लास्टको 15 मिनट अथवा आधी घन्टातिर चाहिँ धेरै ट्रान्ज्याक्सन चाहिँ हुने गरेको छ नेपालको हिस्ट्रीमा चाहिँ है। सो यसरी डिफ्रेन्ट टाइम फ्रेम्स पनि हामीले यसरी चाहिँ लगाएर हेर्न सकिन्छ। जस्तै 1 डे लाउने हो कि 1 मन्थ लाउने हो कि एक हप्ताको ट्रान्ज्याक्सन हेऱ्यो भने चाहिँ के भएको छ त, लास्ट विक ट्रान्ज्याक्सन भनेको 96 बिलियनको भएको छ, त्यसको अगाडि पनि 95.94 बिलियन भएको थियो क्या। सो यो 2 हप्तामा चाहिँ एकदम म्याक्सिमम ट्रान्ज्याक्सन भएको छ। यो बेलासम्ममा हेऱ्यो भने कतिको छ त, जम्मा 36 छ, कुनै 47 छ, प्रायः हेऱ्यो भने चाहिँ 50 बिलो छ। तर यो दुईटामा चाहिँ एकदम म्यासिभ भोल्युम आएको छ क्या। अनि एक महिनाकोमा हेऱ्यो भने हेर्नु त, एउटा इन्ट्रेस्टिङ फाइन्ड देखाउँछु तपाईँहरूलाई। यो भोल्युमबाट पनि धेरै कुराहरू चाहिँ देख्न सकिन्छ कि जस्तै नेप्सेको अहिलेको हिस्ट्रीमा नै होइन सबसे ठुलो भोल्युम चाहिँ यो ग्रिन क्यान्डलमा कुनमा चाहिँ आएको छ त, यो जुलाई मन्थकोमा आएको छ क्या। यो भोल्युमको बारहरू हो है यो भनेको चाहिँ। जस्तै यो 3200 मार्केट हुँदाखेरिको सबसे हाइएस्ट भोल्युम भनेको यो कुनमा आएको छ, जुन 1, 2021, यसको भोल्युम भनेको 277 बिलियन भयो।
तर नेक्स्ट क्यान्डलहरू हामीले यहाँनिर एउटा यसरी लाइन राख्यो। सो यो भोल्युमहरू अरू सबै हेऱ्यो भने चाहिँ यो ग्रिन भोल्युम चाहिँ कुनैमा पनि माथि आएको छैन क्या। यहाँनिर अलिकति माथि पुग्न लागेको थियो यसको लेभलसम्म, तर यो जुलाईको हामीले भोल्युम हेऱ्यो भने चाहिँ के भएको छ त, अहिलेसम्मकोमा नेप्सेको हिस्ट्रीमा नै सबसे म्याक्सिमम भोल्युम चाहिँ यो जुलाई मन्थकोमा चाहिँ आएको छ ग्रिन क्यान्डलमा है। रेडमा त हाइएस्ट यो भयो, सेकेन्ड हाइएस्ट यो छ, तर ग्रिन क्यान्डलमा मात्र हामीले हेऱ्यो भने चाहिँ यो बेलाको भोल्युम चाहिँ जुलाई मन्थमा चाहिँ एकदम म्यासिभ आएको छ क्या। भनेपछि सानोतिनो अहिलेको लागि फल आए पनि हामीले चाहिँ त्यस्तो साह्रो आत्तिनु पर्दैन, किनकि मन्थलीमा जुन ट्रेन्ड हुन्छ डेली विकलीमा पनि पछि चाहिँ अल्टिमेटली त्यही ट्रेन्ड चाहिँ हुँदै जान्छ। अहिलेलाई फ्यु डेज अथवा फ्यु विक्स करेक्सन आए पनि अल्टिमेटली चाहिँ यो मन्थलीले डिरेक्सन लिइसकेपछि चाहिँ त्यसैलाई चाहिँ फलो गर्छ क्या। अनि यसमा भोल्युम हामीले हेऱ्यो भने चाहिँ म्याक्सिमम यो भएको छ अहिलेसम्मको सेकेन्ड हाइएस्ट अनि हाइएस्ट भोल्युम। अनि अर्को कुरा चाहिँ हामीले के पनि हेर्नुपर्छ भन्दाखेरि सपोज अहिलेलाई डेलीमै राखौँ, भोल्युमलाई चाहिँ हामीले हेर्ने बेला चारवटा रिलेसनमा चाहिँ हेर्न सकिन्छ। जस्तै प्राइस यसरी बढिरहेको छ र भोल्युम पनि बढेको छ भने चाहिँ यसले के बुझाउने भयो त, ट्रेन्ड स्ट्रङ छ। यसलाई चाहिँ बायर्सहरूले चाहिँ प्राइस माथि लगेको बेला चाहिँ बायर्सहरूको भोल्युम पनि सपोर्टिभ छ भनेर चाहिँ बुझाउने भयो कि। प्राइस पनि बढ्ने र भोल्युम पनि बढ्ने, भोल्युम भनेको यसरी चाहिँ बढी बढी आउने कि यो बार्सहरू चाहिँ धेरै धेरै ठुलो ठुलो हुँदै जाने। त्यो भयो भने चाहिँ यस्तो बेला चाहिँ के हुने भयो त, ट्रेन्ड is strong अथवा के बुझ्न सक्यो, Price increment is supported by buyers भनेर बुझ्न सक्यो। यसलाई एकछिन हाइड गरौँ अहिलेलाई। त्यसपछि सपोज प्राइस चाहिँ यसरी बढेको छ तर भोल्युम चाहिँ यसरी घटेको छ भने चाहिँ के बुझ्न सक्यो त, यो बेला चाहिँ trend is weak, strong trend चाहिँ छैन अब यसमा, किनकि यदि प्राइस बढेको भए त भोल्युम पनि त्यही अनुसार बढेर जानु पर्यो नि त हैन, मान्छेहरूको इन्ट्रेस्ट पनि त्यही अनुसार चाहिँ बढेर जानु पर्यो क्या। तर प्राइस चाहिँ बढेको छ, भोल्युम चाहिँ घटेको छ भने चाहिँ अब चाहिँ ट्रेन्ड यसमा स्ट्रङ हुन थालेको छ हैन। अब यसको मिनिङ के पनि बुझ्न सकिन्छ, अब कुनै पनि पोइन्ट अफ टाइममा चाहिँ करेक्सन आउन सक्छ भन्ने चाहिँ बुझ्न सकिन्छ क्या। यसलाई चाहिँ के पनि भन्न सक्यो, price increment is not supported by buyers. त्यसपछि अर्को रिलेसन हामीले हेर्न सक्ने भनेको चाहिँ सपोज प्राइस डाउन ट्रेन्डमा खसिराखेको छ यसरी, तर भोल्युम चाहिँ बढेको छ। यसमा चाहिँ के बुझ्न सक्यो, यो पनि trend is strong, down trend is supported by के भन्नु पर्यो त, सेलर्स भन्नु पर्यो। माथिको पनि यहाँ प्राइस इन्क्रिमेन्ट ओके ठिकै छ यो लेख्यो भने। सो यो डाउन ट्रेन्ड आएकोलाई चाहिँ के भयो त, ट्रेन्ड स्ट्रङ हुँदाखेरि चाहिँ सपोर्ट सेलर्सले सपोर्ट गरेको छ भने चाहिँ प्राइस जति जति तल खस्छ भोल्युम पनि त्यति त्यति चाहिँ बढेर जान्छ क्या। तर इनकेस यो नभइकन भोल्युम चाहिँ यसरी नै खसिराखेको, के अरे प्राइस यसरी खसिराखेको छ डाउन ट्रेन्डमा, तर भोल्युम पनि ड्राई हुँदै अथवा के भएको छ त, भोल्युम पनि घट्दै घट्दै आइराखेको छ। सपोज पहिलाको दिनमा ट्रान्ज्याक्सन भनेको 1 लाख कित्ता भएको छ भने नेक्स्ट डे भनेको कति हुन सक्यो, 80,000 कित्ता मात्र ट्रान्ज्याक्सन होला। त्यसपछि फेरि घटेर 75,000 मात्र ट्रान्ज्याक्सन होला, फेरि पनि घटेर 70,000 मात्र होला अथवा 60 होला, 40 होला। यसरी चाहिँ ट्रान्ज्याक्सन्स अथवा भोल्युम चाहिँ कम हुँदै गइरहेको छ भने चाहिँ यस्तो बेला के भन्न सक्यो त, trend is getting weak र यस्तोमा चाहिँ down trend is not supported by sellers. So यो वेमा चाहिँ भोल्युम र प्राइसको चाहिँ हामीले रिलेसन चाहिँ बुझ्न सकिन्छ।
यसरी चाहिँ हामीले प्राइस र भोल्युमलाई चाहिँ रिलेट गरेर चाहिँ हेर्न सकिन्छ है। प्राइस एक्सन हेर्ने बेला प्राइस बढिरहेको छ, भोल्युम पनि बढेको छ भने यो ट्रेन्ड चाहिँ एकदम यसमा चाहिँ एकदम स्ट्रङ छ। सो बायर्सहरू चाहिँ अझ धेरै एग्रेसिभ भएर किनिराखेको छ भनेर बुझ्न सक्यो। प्राइस बढिराखेको छ, अप ट्रेन्डमा गइराखेको छ स्टक, तर भोल्युम चाहिँ कम हुँदैछ भने चाहिँ के बुझ्न सक्यो, ट्रेन्ड अलिकति विक हुन थालेको छ। अब चाहिँ पहिला जतिको स्ट्रङ थियो, बायर्सको सपोर्ट थियो, अहिले चाहिँ त्यो सपोर्ट चाहिँ बायर्सहरू के भएको छ त, धेरै महँगोमा चाहिँ किन्न इन्ट्रेस्ट भएको छैन। अब चाहिँ यिनीहरूले चाहिँ करेक्सन खोजेको हो कि भन्ने चाहिँ हामीले यहाँबाट बुझ्न सकिन्छ। तर प्राइस डाउन ट्रेन्डमा यसरी आइराखेको छ अनि भोल्युम पनि एकदम स्ट्रङ चाहिँ बढेर गइराखेको छ भने चाहिँ यस्तो बेला डाउन ट्रेन्ड चाहिँ स्ट्रङ छ भनेर बुझ्न सकियो। अनि यसकै अपोजिट यहाँनिर के बुझ्न सक्यो त, प्राइस डाउन ट्रेन्डमा छ तर भोल्युम पनि कम हुँदै गएको छ भने चाहिँ यस्तो बेला चाहिँ ट्रेन्ड अब अलिकति विक हुँदैछ। अब यो डाउन ट्रेन्ड चाहिँ सेलर्समा चाहिँ प्राइस घटाएर चाहिँ सेलरहरूलाई चाहिँ के भएको छ त, इन्ट्रेस्टेड छैन धेरै सस्तोमा बेच्नलाई। अब त्यही भएर चाहिँ सस्तोमा बेच्न नचाहेपछि के हुन्छ त, भोल्युमहरू कम कम हुँदै जान्छ र कुनै पनि पोइन्ट अफ टाइममा चाहिँ रिभर्सल चाहिँ लिन सक्छ क्या। डाउन ट्रेन्डमा आइरहेको छ भने चाहिँ अब रिभर्सल भएर अप ट्रेन्डमा जान सक्छ। र यसमा चाहिँ के हुन्छ त, अप ट्रेन्डमा गइराखेको छ अनि बायर्सले चाहिँ महँगो प्राइसमा किन्न इन्ट्रेस्टेड भएन भने चाहिँ अब रिभर्सल भएर चाहिँ प्राइस तल चाहिँ आउन सक्छ भनेर चाहिँ बुझ्न सक्यो। सो प्राइस एन्ड भोल्युमको रिलेसन चाहिँ one of the most powerful relation हो है। जस्तै अघिकोबाट नै एकचोटि हेरौँ होइन, यहाँ गएर एकचोटि फेरि हेरौँ जुनमा चाहिँ बढिराखेको थियो प्राइसले कसरी चाहिँ रियाक्ट गरेछ त। सपोज यो पुरै बढ्न अगाडिको भोल्युम एकचोटि हेरौँ है। हेर्नु यो पुरै जब साइडवेजमा थियो होइन, यतासम्म, ओके, यो बेला साइडवेजमा हुँदाखेरिको भोल्युम एकचोटि हेर्नु है सबैले। भोल्युम हेर्ने त दिनमा भनेको जम्मा 40,000, 50,000, 25,000, 20,000, 84,000, यो सबै हेऱ्यो भने चाहिँ सबैमा चाहिँ 1 लाख अथवा 50,000 किताभन्दा चाहिँ ट्रान्ज्याक्सन भएको छ कि कम, बिलो ट्रान्ज्याक्सन भएको छ। हेर्नु त 12,000 रे, कुनैमा 11,000, 10,000, 15,000, यो सबै भोल्युममा चाहिँ कम कारोबार भइराखेको छ। यहाँनिर पनि हेऱ्यो भने चाहिँ यसमा चाहिँ 60 भएको छ। अनि फर्स्ट टाइम चाहिँ 100 लगभग 1 लाख किता चाहिँ यहाँनिर चाहिँ ट्रान्ज्याक्सन भएको छ। त्यसपछि अरू कहाँनिर भएको छ, यहाँनिर भएको छ। अब यो जब ट्रान्ज्याक्सन चाहिँ यो भोल्युममा पुरैमा यस्तो कम मात्र देखिन्छ होइन, तर नेक्स्ट टाइम चाहिँ जब यो भोल्युमहरू आउन थाल्यो नि, त्यसपछिको करेक्सनमा हेर्नु त, करेक्सन आए पनि प्राइस अल्टिमेटली माथि गयो क्या। किन भन्दाखेरि यो सस्तोमा चाहिँ उनीहरूले यहाँ सेलरहरू खासै इन्ट्रेस्टेड भएन क्या बेच्नलाई। यहाँनिर सेलर्स इन्ट्रेस्टेड नभइसकेपछि के भयो त, ट्रान्ज्याक्सनहरू पनि होइन कम हुन थाल्यो क्या। तर जब यो प्राइस माथि माथि जाँदै गयो होइन, सेलर्सहरू पनि आउँदै गयो अनि बायर्सहरू पनि त्यही अनुसार एग्रेसिभ हुँदै गयो, त्यही भएर चाहिँ यो भोल्युम पनि यसरी चाहिँ बढ्दै जान्छ। र यो अप ट्रेन्डमा चाहिँ यसरी भोल्युम बढेर गइराखेको छ भने चाहिँ यो ट्रेन्ड चाहिँ अप ट्रेन्ड चाहिँ स्ट्रङ छ भनेर चाहिँ बुझ्न सक्यो। अनि अर्को एउटा कुरा के पनि हामीले गर्न सकिन्छ भन्दाखेरि, जस्तै यो भोल्युममा गएर यहाँ स्टाइलमा गएर मैले भोल्युम एमएलाई चाहिँ क्लिक गरेँ भने चाहिँ के भयो आउने भयो त, यो एउटा मुभिङ एभरेजको लाइन आउँछ है। जस्तै यो ब्लू कलरको लाइन आइरहेको छ होइन। सो यो एमए को लाइन चाहिँ कतिको छ त, एमए लेन्थ भनेको 20 दिनको छ है। सो यसको मिनिङ पनि के भयो त, 20 दिनको चाहिँ एभरेज भोल्युम लिएर चाहिँ यो एउटा लाइन बनेको छ क्या। जसरी अघि बोलिन्जर ब्यान्डमा 20 दिन 20वटा क्यान्डलको एभरेज प्राइस लिएर लाइन बनेको थियो होइन, यसमा चाहिँ के भएको छ त, 20 दिनको एभरेज भोल्युमलाई चाहिँ लिएर एभरेज लाइन बनेको छ क्या। सो कुनै पनि पोइन्ट अफ टाइममा ट्रेन्ड स्ट्रङ छ भने चाहिँ जहिले पनि यो एभरेज लाइनभन्दा चाहिँ माथि आउने भयो क्या, भोल्युमहरू एभरेज भोल्युमभन्दा चाहिँ माथि नै हुन्छ। अनि करेक्सनमा चाहिँ यसरी एभरेज भोल्युमभन्दा बिलो आएको छ भने चाहिँ जब यो प्राइस माथि यहाँ कुनै पनि बाइङ सिग्नल दिन्छ नि, यस्तो बेला हामीले बाई गऱ्यो भने चाहिँ हामीले ट्रेन्ड स्ट्रङ हुन अगाडि चाहिँ क्याच गर्न सक्छौँ क्या। किन भन्दाखेरि यहाँनिर प्राइस जब यदि यहाँनिर सेलर्सहरू पनि इन्ट्रेस्टेड भएको भए त यहाँ सेलिङ भोल्युम पनि धेरै आउनु पर्ने थियो। तर यहाँनिर जब प्राइस बढेको थियो भोल्युम हेर्नु त, सपोज यहाँ कति आएको छ, यहाँ अहिले देखाएन। सो यहाँनिर बढेको भोल्युम भनेको लगभग 4 लाख किता आएको थियो। त्यसपछि फेरि हेऱ्यो भने 7,31,000 आएको छ। त्यसपछि फेरि हेऱ्यो भने 7 लाख आएको छ। सो जब यो प्राइस बढिराखेको थियो भोल्युम चाहिँ एकदम म्यासिभ थियो, तर जब यो प्राइस घट्न थाल्यो भोल्युम हेऱ्यो भने चाहिँ कति आएको छ त, जम्मा 3 लाख मात्र आएको छ, 2.5 लाख मात्र आएको छ, 280 मात्र आएको छ। त्यसपछि फेरि तल हेऱ्यो भने त बिलो 1 लाख चाहिँ आउन, अलमोस्ट 1 लाखतिर चाहिँ आउन थालेको छ क्या। भनेपछि यसरी करेक्सनमा चाहिँ कुनै पनि पोइन्ट अफ टाइममा भोल्युम चाहिँ कम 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 हुँदै आएको छ भने चाहिँ जब यो बढेर चाहिँ भोल्युम यसरी इन्क्रिमेन्ट हुन थाल्छ नि, त्यो बेला चाहिँ यस्तो बेला किन्नु भनेको चाहिँ one of the profitable trade चाहिँ हुन सकिन्छ। सो यसरी चाहिँ हामीले इक्जाम्पलहरू हेऱ्यौँ भने चाहिँ प्रायमा चाहिँ देख्न सकिन्छ है। जस्तै यहाँनिर पनि बढ्न अगाडि हेरौँ हामीले, हेर्नु त भोल्युमहरू सबै बिलो एभरेज लाइनको चाहिँ तल छ, तर जब यो एग्रेसिभली बढ्न थाल्यो भोल्युम पनि म्यासिभ आउन थालेको छ। अनि फेरि यहाँको करेक्सनमा हामीले भोल्युम हेऱ्यो भने चाहिँ के छ त, बिलो एभरेज लाइन छ क्या। तर यो बढेको बेला फेरि के भएको छ, अबभ एभरेज छ। भनेपछि यो बेला सेलर्सहरू चाहिँ खासै इन्ट्रेस्टेड थिएन, तर प्राइस बढाएर चाहिँ बायर्सहरू चाहिँ इन्ट्रेस्टेड थिए भनेर चाहिँ बुझ्न सक्यो। यहाँनिर पनि प्राइस बढ्ने बेला म्याक्सिमम भोल्युम आएको छ। करेक्सनमा चाहिँ प्राय के हुन्छ त, भोल्युम चाहिँ कम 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 हुँदै जान्छ र कुनै पोइन्ट अफ टाइममा चाहिँ एकदम सानो हुँदै जान्छ यसरी भोल्युमहरू चाहिँ बिलो एभरेज आउने बेला। यो चाहिँ हरेक स्टकमा देख्न सक्ने कुरा हो है। यो पनि यो पुरैमा हेऱ्यो भने चाहिँ यहाँनिर भोल्युम नै खासै देखिँदैन। 15,000, 20,000, 6,000, 7,000, 8,000, 3,000, 5,000 यसरी चाहिँ कम कम 10,000 बिलो चाहिँ भोल्युमहरू ट्रान्ज्याक्सन्स भइराखेको थियो। तर यो बेला हेऱ्यो भने चाहिँ के भएको छ, एकैचोटि 2 लाख किता कारोबार भएको छ क्या। सो हामीले कुनै पनि स्टक हेरिराखेको छौँ भने चाहिँ जहिले पनि थोरै भोल्युम आइराख्ने, तर एक्कासी म्याक्सिमम भोल्युम आउन थाल्यो भने चाहिँ यस्तो स्टकहरूलाई चाहिँ हामीले वाच लिस्टमा चाहिँ राख्नु पऱ्यो कि यहाँनिर केही बाइङ सिग्नल दियो भने चाहिँ बाई गरिहाल्नको लागि। किन भन्दाखेरि यो थोरै किता आइराखेकोमा एक्कासी म्याक्सिमम किता धेरै आएको छ भने चाहिँ यहाँनिर कोही न कोही बिग प्लेयर्सको चाहिँ काम हुन्छ अथवा अपरेटर्सको चाहिँ काम हो कि यो भनेको। यो हामी जस्तो रिटेलर्स, तपाईँ हामी जस्तो रिटेलर्सले चाहिँ यो ल्याउन सक्ने भोल्युम होइन। यो भोल्युम भनेको चाहिँ मात्र कसले ल्याउन सक्छ, मार्केट मेकर्स अथवा अपरेटर्सहरूले अथवा बिग इन्स्टिट्युसन बाइङ अथवा सेलिङ गर्ने भोल्युम चाहिँ ल्याउन सक्छ क्या। सो यस्तो एक्कासी यो कम भोल्युम आइराखेकोमा एक्कासी म्याक्सिमम भोल्युम देख्न थाल्यो भने चाहिँ यहाँनिर केही न केही चाहिँ हुन लागेको छ भनेर चाहिँ बुझ्न सकियो। जस्तै अरूमा पनि कतै भएको छ कि छैन हेरौँ। जस्तै यहाँ पनि सबैमा कम आइराखेको थियो, एक्कासी यहाँनिर धेरै म्याक्सिमम आयो, त्यसपछि करेक्सन आए पनि के भयो त, प्राइस अल्टिमेटली माथि नै लगेछ। सो यो प्याटर्न पनि हामीले प्रायमा चाहिँ देख्न सकिन्छ। जस्तै यो बेला पनि हेर्नु, सबै भोल्युम भनेको चाहिँ बिलो 1 लाख किता थियो, कुनै 20-25 हजार, कुनै 40,000, कुनै 50,000, कुनै 30,000, कुनै 70,000। तर यसमा हेऱ्यो भने चाहिँ एक्कासी कति भोल्युम आएको छ त, 1,37,000। तर करेक्सनमा हुने बेला फेरि कति आएको छ त, 20-30 हजार त्यस्तो मात्र आयो क्या। त्यही भएर यस्तो भोल्युम एकचोटि देखिसकेपछि यहाँनिर कतै एउटा बाइङ सिग्नल दिएको छ भने चाहिँ यस्तोमा चाहिँ हामीले ट्रेडिङ डिसिसन लिन सकिन्छ। सो अर्ली साइन्स चाहिँ हामीले यसरी चाहिँ स्पट गर्न सकिन्छ है भोल्युमबाट पनि। प्राइसबाट क्यान्डल स्टिक अथवा सपोर्ट रेजिस्टेन्स त हामीले डेफिनेटली हेर्ने नै भयो होइन, तर भोल्युमबाट पनि एउटा अर्ली सिग्नल चाहिँ पाउन सकिन्छ। जस्तै यो बेला पनि हेर्नु है, यो सबैमा यो जति पनि भोल्युम आएको छ नि, यो क्यान्डल यतिको यो करेक्सन हुँदै गर्दाखेरिको भोल्युम हामीले हेऱ्यो भने कति छ त, बिलो लगभग 1 लाखतिरकोमा चाहिँ भोल्युम आइराखेको छ एभरेज भोल्युमहरू भनेको। तर यो क्यान्डलमा जब यो एउटा डोजी क्यान्डल बनाएको थियो यसमा कति आएको छ त, एकैचोटि चाहिँ 10 लाख भोल्युम आएको छ क्या। भनेपछि यहाँ पनि केही न केही त हुन लागेको छ भनेर हामी अलर्ट हुनु पर्यो। अनि जब यो 10 लाख भोल्युम आएको क्यान्डलभन्दा माथि एकचोटि क्लोजिङ दिन सक्सेसफुल भयो, त्यसपछिको राइज हेर्नुहोस्। हरेकमा स्पट गर्न सकिन्छ यस्तो। ल ओके, आजलाई यही दुईटा इन्डिकेटर्स हेरौँ, तपाईँहरू पनि एकचोटि प्र्याक्टिस गर्नु अनि यसमा केही क्वेसन भयो भने चाहिँ सोध्नु होला है। सो नेप्सेमा अघि मैले यो मन्थली भोल्युम देखाउनुको रिजन पनि त्यही हो क्या। जस्तै अहिलेसम्ममा यो म्याक्सिमम भोल्युम भनेको यत्तिको भोल्युममा ग्रिन क्यान्डल भनेको कुनैमा पनि बनेको छैन क्या। अब यो ग्रिन भोल्युममा यत्रो क्यान्डल बन्नुको केही न केही त डेफिनेटली नै रिजन छ। यदि यो डाउन ट्रेन्डमा आउने भएको भए त यो ग्रिनमा यत्रो भोल्युम आउँदै आउँदैन। डाउन ट्रेन्ड आउने भएको भए त यसरी रेड क्यान्डलमा चाहिँ भोल्युम आउने भयो सेलिङ देखाउनको लागि। तर यहाँ त प्राइस बढेरै यो हामीले क्यान्डल हेऱ्यो भने त लगभग बुलिस माराबोजु जस्तै नै देखिन्छ। अनि यसरी बुलिस माराबोजु जस्तो टाइपको क्यान्डलमा चाहिँ म्याक्सिमम भोल्युम आएको छ भने त अब जति पनि करेक्सन आउँछ तै पनि फेरि पनि प्राइस माथि नै जान सक्छ भन्ने हामीले एउटा अजम्सन राख्न सक्यो भोल्युमबाट हेर्दाखेरि। अर्को भनेको प्राइस एक्सनमा पनि यहाँनिर ब्रेकआउट भएको क्लियरली देख्न सकिन्छ हामीले। यो त एउटा रेजिस्टेन्सले लाइन थियो, अल टाइम हाई त डेफिनेटली ब्रेक गर्न बाँकी नै छ होइन। तर हामीले क्यान्डल स्टिकलाई यो बडी पार्टलाई मात्र हेऱ्यो भने त यसलाई त ब्रेक गरेर माथि सस्टेन भइसकेको छ। भनेपछि अबको मन्थमा पनि यो कति छ लगभग 2870। अब अपकमिङ मन्थ यो जुन अगस्त मन्थ अहिले चलिरहेको छ, यो सेप्टेम्बर आउँदा अघिसम्म पनि यो 28 माथि नै हाम्रो यो कति छ त 2870 माथि सस्टेन भयो भने चाहिँ क्यान्डल माथि नै अहिले करेक्सन आए पनि तर अल्टिमेटली प्राइस बढेर यो माथि बस्न थाल्यो भने चाहिँ प्राइस अझै माथि जान सक्छ भन्ने चाहिँ हामीले अजम्सन राख्न सकिन्छ है। सो यो चाहिँ एउटा ब्रेकआउट चाहिँ पोटेन्सियल ब्रेकआउट भएर अर्को ब्रेकआउटको लागि चाहिँ रेडी हुँदैछ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। ओके, तपाईँहरूको केही क्वेसन छ कि छैन?